Dagye jinso jebe sonam jendo la penje sanje ndom paraish. Semchen tamche dewa dan dewe gyudan tenpa gyuche dunga dan dunga gye gyudan draba gyuche dunga mebe dewa danpa dan mendrawa. Nyeri chadan nidan drabe danyam semen pala semrabdo ne parangyushi. Omi chuki inji podang nang dusum sanje kunji ngo nye rang sim chugu ngo sum tenze ba tsabe lame shala sowa te. Nga gye tsu jen pinchen pima la la yang sipa songwe tsu de jen nyingbo tenpa pela dandrawa pema norbu shala sowa te. Ganda chochu tongki jiden nang deshe longma gyuwa gansu da tendir tenpe chuki charbi. Sembar duba tata dirshe shi nama arya tamba la ye gedan ludan nüshen je drupum dada mi kenam. Ndawa kungin dagye ji sambar tamche gedu dagye choten do semchen namje samba dan lo ye jeda jida bar chejong tumo teba. Chuki korlo korndo sol. हो लसो टासी दिलेक सबैजनालाई। अनि आज चाहिँ हाम्रो कहाँ पुगिरहेका छौँ भन्दाखेरि अब माला है, माला अधिष्ठान पुगिरहेका छौँ। अब यो 106 नम्बरमा होला माला अधिष्ठान चाहिँ विशेष गरेर चाहिँ कुनै पनि अब हामीले मन्त्रधारणीहरू जप गर्नुभन्दा अगाडि माला चाहिँ अधिष्ठान गर्नुपर्छ है।
106।
106 नम्बरमा पुगिरहेछ है। हो, कुनै पनि मन्त्र जप्नु अगाडि पहिला माला अधिष्ठान गरेर मन्त्र जप्दाखेरि चाहिँ राम्रो हुन्छ है। हो, ठेवा झिलप भन्नुभएको छ। अब माला ठेवा ठेवा भन्नुभएको छ है। अब यो विषयमा चर्चा गर्नु पर्दाखेरि चाहिँ अनि आज म तपाईँहरूलाई मालाको विषयमा थोरै चर्चा गर्छु। अब मालाको विषयमा चाहिँ अब हाम्रो शास्त्रमा के भन्नुभएको छ, ठेवा भन्छ पहिलो ठेवा। अब ठेवाको अर्थ के हो त भन्दाखेरि देपा देम्बे फोमो नम छोक्सुम लाने सेम ठेवा। ठेवा भनेको चाहिँ एक प्रकारको माया जस्तो है, त्रिरत्न प्रतिको माया श्रद्धा जनाउँछ है। हो, त्यसको प्रतीकको स्वरूप चाहिँ हामीले माला धारण गर्ने। यो माला धारण गरेको के हो? यो माला भनेको ठेवा हो। ठेवा भनेको चाहिँ माया, अलिकति के भन्छ, एक प्रकारको माया जनाउँदो रहेछ क्या। त्रिरत्नप्रतिको माया, त्रिरत्नप्रति मेरो मनमा माया छ भन्ने चाहिँ जनाउँछ यो मालाले है। त्यही कारण यो मालाको नाम चाहिँ के भन्दो रहेछ, ठेवा ठेवा भनिँदो रहेछ होइन, छ्यो भाषाबाट, टिबेटनबाट। अब यो मालाको सुरुवात कहाँबाट भएको हो भन्दाखेरि भारतबाट भएको अरे विशेष गरेर है। पहिला पहिला भारतमा साधु सन्तहरू चाहिँ ध्यान गरेर बस्दाखेरि चाहिँ अब समापन क्रम, उत्पत्ति क्रम, समापन क्रम जे साधना गर्दाखेरि पनि अब ब्रेक हुन्छ नि साधना। अब केही समय अब साधना गर्दा गर्दा थाकिएपछि ब्रेक लिन्छ नि। हो, त्यो ब्रेक लिएको समयमा पनि अनि आफ्नो समयलाई सही सदुपयोग गर्नको लागि चाहिँ माला गर्ने र मन्त्रहरू, बुद्धको मन्त्र धारणीहरू चाहिँ जपेर आफ्नो समयलाई सही सदुपयोग गर्नको लागि चाहिँ मालाको सुरु गर्नुभएको रहेछ है। हो, यतिकै बसिरह्यो नि अब ध्यानको ब्रेक हुन्छ नि, ध्यान गरेर गरेर थाकेर एकछिन आराम गर्ने बेलामा यतिकै बसिरह्यो भने त समय खेर जाने भयो। त्योभन्दा बरु माला जप्यो भने चाहिँ पुण्य सञ्चय हुने भएको कारणले चाहिँ मालाको सुरुवात त्यहाँबाट भएको है। हो, अनि यो मालाको विषयमा चाहिँ कहाँ व्याख्या गरेको छ भन्दाखेरि सम्बोटा खाजोर, सम्बोटा खाजोर कि ग्यु भनिन्छ है। सम्बोटा अनि खाजोरको शास्त्रहरूमा चाहिँ व्याख्या गरेको छ है। हो, त्यो त्यहाँ व्याख्या गर्नुभएको छ है। अनि लामा गौँदीभित्र पनि व्याख्या गर्नुभएको छ गुरु रिम्पोछेले है। गुरु रिम्पोछेले लामा गौँदीभित्र मालाको विषयमा एकदम विस्तृत जानकारी दिनुभएको छ है। गुरु रिम्पोछे स्वयंले पनि लामा गौँदी सूत्र के भन्छ शास्त्रमा व्याख्या गर्नुभएको छ। हो, अब सम्बोटा लामा गौँदीतिर चाहिँ अनि मालाको विषयमा, त्यसै गरेर दोर्जे वज्रकण्ठी अनि डमरुको विषयहरूमा जानकारी दिनुभएको छ है। अब यो मालाको विषयमा चर्चा गर्नु पर्दाखेरि चाहिँ अब पहिलो सुरु चाहिँ के चाहियो भने मालाको हेतु केले बनेको माला चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ भनेर चाहिँ मालाको हेतुको कुरा आउँछ नि सुरुमा होइन। हो, मालाको हेतुको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसमा मालाको हेतुको विषयमा अनि माला पनि चारवटा हेतुले बनेको हुनुपर्छ अरे। अनि हाम्रो मन्त्र जप्दाखेरि पनि मन्त्र पनि चार प्रकारको मन्त्रहरू हुन्छ है। जप गर्दाखेरि के हो, शान्त जप, वृद्धि जप, वशीकरण जप अनि क्रोधी जप भन्छ नि, शिवा गेपा वाङ ठाक्बो गरेर चाहिँ चारवटा जपहरू हुन्छ है। हो, त्यो अनुसारको मालाको हेतु पनि फरक फरक हुन्छ है। सिगे वाङडाकीले भन्छ है त्यसमा। अब विशेष गरेर शान्त जप, अब जपमा पनि शान्त जप हुन्छ नि। अब शान्त जप भन्नाले के बुझिन्छ त भन्दाखेरि होइन, आफ्नो पाप दिगडिप शिवा भन्छ, पाप र आफ्नो क्लेशलाई चाहिँ शान्त गर्नको लागि गरिने जपलाई शान्त जप, अथवा आफ्नो बाधाहरू, आफूलाई आउने जीवनमा आउने बाधाहरू हटाउनको लागि, शान्त पार्नको लागि गरिने जपलाई चाहिँ के भन्दो रहेछ? शिवा भन्छ, शान्त जप है। अब शान्त जपको लागि चाहिँ माला कुन हेतुले बनेको सबैभन्दा राम्रो हुन्छ भन्दाखेरि यहाँ हाम्रो शास्त्रमा के भन्नुभएको छ? शिवे लेला सेलदाङ न्याची मुतिक दाङ खमनी खमकर पो खमकर लासोक सेन भन्नुभएको छ, खमकर लासोक सेन भन्नुभएको छ है। शान्त जपको लागि चाहिँ माला सबैभन्दा राम्रो भनेको सुरुमा सिसाको माला शान्त जपको लागि। अब मन्त्र पनि शान्त मन्त्र के हो? चेरेसीको मन्त्रहरू जस्तै वज्रसत्वको मन्त्रहरू चाहिँ कि शान्त जपको लागि हो नि त। हो, त्यसको लागि चाहिँ अनि सबैभन्दा राम्रो माला चाहिँ के को राम्रो हुन्छ भन्दाखेरि अनि सिसाको माला सेलदाङ। अनि न्याची भनेको चाहिँ माछाको त्यो पखेराबाट बनाएको मालाहरू पनि हुन्छ, त्यो पनि शान्त जपको लागि चाहिँ राम्रो हो रे। हो, माछाको पखेराहरूबाट बनेको अनि त्योहरू मालाहरू है। जे होस् अब सेतो हो, ढोरी पनि सेतो भएको राम्रो है, शान्त जपको लागि ढोरी पनि सेतो भएको राम्रो है। अनि जे होस् अब सेतो क्रिस्टलको मालाहरू पनि हुन्छ नि है, क्रिस्टलको माला, अमूल्य सेतो मालाहरू के हुन्छ शान्त जपको लागि चाहिँ सबैभन्दा उपयोगी हुन्छ है। हो। अब वज्रयानको सम्भोटा शास्त्रमा के भन्नुभएको छ? शिवे लेलास है, सम्भोटा शास्त्रमा चाहिँ सेलदाङ मुतिक न्याची दाङ खाम्ने कर्बो लासोक सेन शिवे लेला खेदु खेपर दो ठेवा दि छेङ्गी दो भन्नुभएको छ है। यो भयो यो शान्त जपको लागि। अब वृद्धि जपको लागि चाहिँ अब वृद्धि भन्नाले के बुझिन्छ भन्दाखेरि बढाउनको लागि, जस्तै आयु बढाउने, पुण्य बढाउने, शक्ति बढाउने, ज्ञान बढाउने होइन, हो त्यसको लागि चाहिँ सबैभन्दा उत्तम चाहिँ माला चाहिँ सुनको माला, सुनद्वारा रत्नहरूद्वारा बनेको माला है, सुनको माला भयो। त्यसै गरेर त्यो सकेन भने चाँदीको माला, त्यो पनि सकेन भने तामाको, त्यो पनि सकेन भने अहिलेको समयमा लोटस भन्ने पाउँछ नि, यहाँ लोटस, यो चाहिँ लोटस है, तपाईँलाई पाउँछ यस्तो खालको लोटस, सेतो हुन्छ यो, तर जप्दा जप्दै कलर यस्तो हुन्छ लोटस हो, लोटस भन्छ है। अब टिबेटनहरूले चाहिँ लाङडे भन्छ, लाङडे, तर लोटसको माला भनेपछि यसमा पनि ओरिजिनल र डुप्लिकेट हुन्छ है। अब डुप्लिकेट चाहिँ पानी लाग्ने बित्तिकै फुट्छ, ओरिजिनल चाहिँ के हुँदैन, धेरै राम्रो हुन्छ। हो त्यस्तो लोटसको मालाहरू चाहिँ अनि वृद्धि जपको लागि राम्रो हो। जे होस् रत्नद्वारा बनेको मालाहरू चाहिँ अनि वृद्धि जपको लागि राम्रो हो भन्नुपर्छ। अब वृद्धि भन्नाले के हो? आयुको जप गर्ने, त्यसै गरेर पुण्य बढाउने, आयु बढाउने, ज्ञान बढाउने हो, त्यसको लागि हो भने चाहिँ अनि मालाको हेतु चाहिँ हो, मालाको हेतु चाहिँ त्यस्तो चाहिन्छ भन्ने कुरा है। अब गुरु रिम्पोछेले भनेको छ नि त, माला चाहिँ अति एकदमै सस्तो, अरूले हेर्दा नि गिजाउने खिसी गर्ने खालको माला चाहिँ कहिले पनि राख्नु हुँदैन अरे। जे होस् सकेसम्म अलि राम्रो हुन्छ नि, हो चिटिक्क भएको हेतु पनि राम्रो, अलिकति चुप्सीहरू पनि अलि राम्रो लगाएको हुनुपर्छ। त्यो 100-200 पाउने चुप्सी लगाएको माला पनि त्यो काठको हुन्छ नि, हेर्दै अरूले खिसी गर्ने खालको माला चाहिँ बोक्नु हुँदैन अरे। किन भन्दा आफूलाई पनि जप्न मन लाग्दैन अरे क्या आफ्नो माला देखेर, अरूले पनि खिसी गर्छ अरे कि, त्यस्तो माला चाहिँ बोक्नु हुँदैन भन्नुभएको छ नि गुरु रिम्पोछेले होइन। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि फेरि अर्को चाहिँ एकदम अमूल्य, जस्तै सुन चाँदीहरू धेरै टन्न लगाएको, एकदम अमूल्य सी मालाहरू लगाएको, त्यस्तो आफूसँग अब जस्तै हामी अहिले वृद्धि जपको कुरा गऱ्यौँ नि त, वृद्धि जपको लागि आफूले प्रयोग गर्दैछ भने त्यो माला चाहिँ सबैलाई देखाएर हिँड्नु हुँदैन अरे। किन भन्दा एकदम अमूल्य माला भने त अरूले फेरि आँखा लाउँछ नि, अरूलाई लोभ लालच आउँछ नि अरूको मनमा, हो त्यस्तो खालको अरूको मन बिगार्ने खालको, अरूको मनमा लोभ लालच आउने, अरूले आँखा लाउने खालको, त्यस्तो खालको माला पनि अरूलाई देखाउनु हुँदैन। बरु आफ्नो गुह्य रूपमा चाहिँ के भन्छ हो, गोप्य रूपमा चाहिँ आफूले भित्र साधना गरेर जप गर्दा हुन्छ भन्ने कुराहरू चाहिँ हो त्यो। अब यो वृद्धि जपको लागि हो। अब सम्भोटा शास्त्रमा के भन्नुभएको छ? खेपाला सेरदाङ उल्दाङ साङदाङ पेमे सापे खेपर्दु ठेवा लाने खेपर्दु ngomबर खेबे ठाङबर चा भन्नुभएको छ है। हो, वृद्धि जपको लागि। अब वाङ भनेको चाहिँ वशीकरण। अब वशीकरण भनेको चाहिँ यता आफूले आफ्नो वशमा लिनको लागि कहिलेकाहीँ हुन्छ नि, अब हामी केही राम्रो सोच विचारको लागि अब जस्तै आफ्नो बालबच्चालाई सही मार्गमा डोर्याउनको लागि आफ्नो कुरा मान्ने बनाउने, अब वशीकरण भनेको त्यो हो नि त। जस्तै अब अरू कुकर्ममा लागेको व्यक्तिहरूलाई चाहिँ आफूपट्टि आफूले आफ्नो वशमा लिएर चाहिँ उनीहरूलाई सही मार्गदर्शन गराउने हो, त्यो खालको लीलाहरू हुन्छ नि गुरुहरूको होइन। हो, त्यो जपको लागि चाहिँ अब वशीकरण जपको लागि चाहिँ माला यो हेतु नै चाहिन्छ भनेर चाहिँ हाम्रो शास्त्रहरूमा पनि व्याख्या गरेको छैन। तर जे होस् जुन माला भयो नि त्यसमा चाहिँ अनि हामीले के भन्छ मिठो बास्ना ठुयोहरू गुर्गुमहरू बास्नाहरू लगाएर चाहिँ त्यो जप्दाखेरि चाहिँ के हुन्छ वशीकरण जप गर्नुको लागि माला हुन्छ भन्नुभएको छ है। के भन्नुहुन्छ घुर्गुम लासो ठिसो कि ठिनी थम्चे खेबर दु ठिलसिङ रिल्पु छेने नि वाङला यङसु रब्दुङा भन्नुभएको छ है। रब्दु ताक भन्नुभएको छ है। मिठो बास्ना लगाएर मालाको दानाहरू मिठो बास्ना आउने बनाएर अब चन्दनको मालाहरू बनाउँदा त्यस्तो मिठो बास्ना आउने बनाएर चाहिँ हामीले जप्दाखेरि चाहिँ अनि त्यो चाहिँ के हो वशीकरणको लागि हुन्छ अरे है। अब त्यसको लागि मन्त्र पनि अब वशीकरणको लिने कुरुकुलेको मन्त्रहरू छ नि त, कुरुकुलेको मन्त्रहरू छ है। अब अन्तमा भयो ढाक्पो क्रोधी। अब क्रोधी मन्त्र है, क्रोधी मन्त्रको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ रुद्राक्ष भन्छ नि हाम्रो रुद्राक्ष माला। रुद्राक्ष माला चाहिँ क्रोधी मन्त्रको लागि हो है। हो, यस्तो खालको रुद्राक्षको माला हुन्छ नि तपाईँहरूसँग छ ल यो। अनि यो रुद्राक्ष मन्त्र चाहिँ माला चाहिँ क्रोधी जपको लागि। अनि शान्त जप तपाईँको जस्तै यो शान्त जप गर्ने माला सिसाको मालामा चाहिँ तपाईँले चाहिँ क्रोधी मन्त्र जप्यो भने जस्तै भयङ्कर क्रोधी मन्त्रहरू जस्तै वज्रकिलायाको मन्त्रहरू हुन्छ नि, त्यस्तै गुरु डाक्बो क्रोधी गुरुको मन्त्रहरू एकदम क्रोधी मन्त्रहरू चाहिँ जस्तै वज्र कवचको मन्त्रहरू सिसाको मालामा जप्यो भने चाहिँ त्यो मालाले चाहिँ थाम्न सक्दैन अरे, माला आफै फुटेर जान्छ। हो, त्यस्तो शक्ति हुन्छ क्रोधी मन्त्रहरूमा। त्यसकारण क्रोधी मन्त्रको लागि चाहिँ थ्रोनी ब्रिट्स भन्छ है। थ्रोनी भनेको चाहिँ अलिकति काँडा भएको अलिक क्रोधी हो नि त। हो, रुद्राक्ष अलिक खस्रो खस्रो खालको यो रुद्राक्ष मालाहरू चाहिँ सबैभन्दा उत्तम हो अरे क्रोधी जपको लागि है। हो, ढाक्बोला रुद्राक्ष भन्नुभएको चाहिँ रुद्राक्ष दाङ लुङताङ दाङ त्यसिन केबे रुपा नि ढाक्बो लेला छ। केबे रुपा भनेको चाहिँ अनि पुरुषको हड्डी, पुरुषको हड्डीद्वारा बनेको माला। फेरि त्यो मान्छे मारेर बनाउने भने कि कोही कोही मान्छे अब आफै मरेर गएको मान्छेहरूको हड्डीको पनि पहिला पहिला अब एकदमै क्रोधी साधना गर्ने गुरुहरूले चाहिँ माला बनाएर चाहिँ जप गर्दो रहेछ नि त मान्छेको हड्डीको पनि है। त्यो चाहिँ पुरुषको मान्छेको हड्डीको माला चाहिँ क्रोधी जपको लागि चाहिँ उत्तम हुन्छ भन्नुभएको छ है। ढाक्बो लेला छ जास खेटुप रिम्पोछे सिके वाङदा ngन्जेला बोधिचिनी लेग्नन छेस। अब यो बोधिचित्तको कुरा है। अनि यो बोधिचित्त चाहिँ के हुन्छ चारवटा अहिले जुन हामीले यो मन्त्रहरू व्याख्या गर्यो नि त, क्रोधी मन्त्र, शान्त मन्त्र, के हो वशीकरण मन्त्र, वृद्धि मन्त्र, क्रोधी मन्त्र, चार प्रकारको मन्त्रहरू सबै एउटामै जप्न मिल्ने चाहिँ कुन माला हो भनेर बोधिचित्त माला। बोधिचित्त मालामा चाहिँ सबै जप गर्न मिल्यो, शान्त जप पनि मिल्यो, क्रोधी जप पनि मिल्यो, वशीकरण जप पनि मिल्यो, क्रोधी के भन्छ वृद्धि जप पनि मिल्यो। यी चारवटै यो जपहरू चाहिँ अनि के भन्छ यो बोधिचित्त मालामा चाहिँ जप्न मिल्छ भन्नुभएको छ है। हो, त्यही कारण अनि यहाँ बोधिचित्त अनि अरू चाहिँ के भन्नुभएको छ हाम्रो शास्त्रमा बोधिचिनी भूमगिर सुङ भन्नुभएको छ। बोधिचित्तमा जपेको चाहिँ अरू मालामा जपेको भन्दा पनि लाखौँ गुणा चाहिँ बढी प्रभावकारी हुन्छ अरे है। बोधिचिनी भूमगिर सुङ भन्नुभएको छ है। बोधिचित्त मालामा जपेको जप चाहिँ अरू मालामा जपेको भन्दा पनि लाखौँ गुणा चाहिँ प्रभावकारी हुन्छ। त्यही कारण चाहिँ अनि बोधिचित्त चाहिँ सबैभन्दा उत्तम हो भन्ने कारण त्यो रहेछ है। हो, सबैभन्दा उत्तम हो भन्ने कारण चाहिँ त्यो रहेछ है। बोधिचिनी लेगन छेस सुप्र जीवा पुट पुट जीवा लेगन छे सुङ। हो, त्यस्तो। अब यो भयो मालाको हेतु, मालाको हेतुको विषयमा भयो। अब मालाको सङ्ख्या, मालाको सङ्ख्या चाहिँ कस्तो चाहिन्छ भन्दाखेरि सम्पुटा भन्ने शास्त्रमा चाहिँ के भन्नुभएको छ भने यो सम्पुटा भनेको चाहिँ वज्रयानको शास्त्र है। वज्रयानको शास्त्र सम्पुटामा के भन्नुभएको छ भन्दाखेरि ङागी ढुप्पा ngaब्जु ते वाङला दे छेन्ye दोस घ्याटाक चिग्ने शिवाला देशिन गेला लाबर खे ङन्जे दाङने ढोक्चु नि खेबर दुन्ने लेला चर्स ले थामजीको छे ले राबजामको छे दुइन ठाङवे ठाङ ठाङ आब्जुको सबै 50 दाना मालाको 50वटा दाना हुन्छ, 50 दाना चाहिँ सबै मन्त्र जपको लागि उपयोगी हुन्छ रे है। हो, सबै जपको लागि उपयोगी हुनुको लागि के चाहिने रहेछ, के हो 50वटा दाना मालाको है। अनि वाङला ठ्याङटाङ दे छे निसु चाङा। अब वशीकरण जपको लागि चाहिँ ठ्याक्कै यसको आधा, 50को आधा के भयो 25, वशीकरण जपको लागि चाहिँ 25वटा दाना चाहिन्छ अरे। शिवालाई ग्याथाम्बा शान्त जपको लागि चाहिँ 100वटा दाना हो, शान्त जपको लागि। अनि वृद्धि जपको लागि चाहिँ 108 दाना है, वृद्धि जपको लागि 108 दाना। र मन्चे ठग्बो भनेको अब क्रोधी जपको लागि चाहिँ 60 दाना भन्नुभएको छ है। यो चाहिँ अब यो चाहिँ के हो हाम्रो शास्त्रमा व्याख्या गरेको कुराहरू है। तर अहिले त प्रायः सबैले 108वटै प्रयोग गर्छ। 108वटै जप्दाखेरि चाहिँ हो 108वटा प्रयोग गर्दा राम्रो हुन्छ भन्छ। खास चाहिँ 108 भन्दा पनि 111 भयो भने चाहिँ सबैभन्दा राम्रो भन्दो रहेछ नि। किन चाहिँ 108वटा दाना भएको मालामा खास 108 होइन 118 111 हो। किन भन्दाखेरि हामीले यसरी माला मन्त्र जप्दाखेरि 10 पटक मन्त्र जप्दाखेरि चाहिँ एकचोटि चाहिँ भुलचुक हुन्छ अरे क्या। 10 पटक जप्दाखेरि एकचोटि हाम्रो गडबड हुन्छ अरे मन्त्र, खाकोङ भन्छ नि। 10 पटक जप्दाखेरि एकचोटि गडबड हुने भयो र 100 पटक जप्दाखेरि 10 पटक, प्रत्येक 10 पटक जप्दाखेरि चाहिँ एक एक पटक हाम्रो गडबड हुन्छ अरे। कहिले मन्त्र शुद्ध वाचन नगरेको जस्तो कहिले तलमाथि हुन्छ नि, भुलचुक हुन्छ नि। हो, त्यसलाई पूर्ति गर्नको लागि चाहिँ खाकोङ भन्छ हामीले। खाकोङ परिपूर्ति गर्नको लागि चाहिँ के हो, 100वटामा चाहिँ के हो, 10-10वटामा एक एकवटा थप्दाखेरि 10वटा भयो नि, 110 भयो। फेरि त्यो 10मा पनि एउटा भुलचुक हुनसक्छ भनेर चाहिँ 111 राख्यो भने चाहिँ अनि सबैभन्दा राम्रो। खाकोङ पनि गर्नु पर्दैन भन्छ। आफूले कुनै पनि मन्त्र सङ्ख्याहरू जप गर्दाखेरि चाहिँ होइन भुलचुक भएर फेरि हामीले त्यसको लागि चाहिँ परिपूर्तिको लागि एउटा जप्ने चलन छ नि, हो त्यो पनि गर्नु पर्दैन अरे। 111 भयो भने चाहिँ सबैभन्दा उत्तम हो भन्नुभएको छ। तर अहिले हामी सबैले राख्ने चाहिँ 108वटा है। अहिले हामी सबैले प्रयोग गर्ने चाहिँ 108 हो, त्यो चाहिँ फरक पर्दैन, ठिक छ है। अब यो चाहिँ अब शास्त्रभित्र व्याख्या गरेको कुराहरू हो। 108 111 राख्नु कारण चाहिँ त्योहरू चाहिँ। अब डोरीको, मालाको डोरीको कुरा गर्दाखेरि चाहिँ अब सबैभन्दा राम्रो यो मालाको डोरी, अब यो एकदमै साँच्चैकै कठोर साधना गर्ने व्यक्तित्वहरूले चाहिँ अब यो एउटा के भन्छ तत्त्वको पनि एउटा के भन्छ तत्त्वको पनि एउटा त्यो हुन्छ नि त, तत्त्वको पनि एउटा क्षमता, तत्त्वको पनि एउटा शक्ति हुन्छ नि, शक्ति ऊर्जा हुन्छ नि, हो त्यही कारण हो यो है। मन्त्र जप गर्दाखेरि हाम्रो मन्त्रको मात्रै शक्ति हुँदैन, यो मालाको पनि ऊर्जा हुन्छ नि त। त्यो ऊर्जाहरू चाहिँ सबै मिश्रण भएर चाहिँ अनि हाम्रो सिद्धिको लाभहरू हुने हो नि त, हामीमा शक्ति आउने हो नि त, हो त्यस कारण चाहिँ अब मालाको यो डोरी उन्नेको कुरा विषयमा पनि सबैभन्दा राम्रो चाहिँ कुमारी, कुनै पुरुष केटाको चाहिँ छाया नपरेको कुमारी केटीले उनेको चाहिँ सबैभन्दा राम्रो हो भनेर चाहिँ माला, त्यसलाई चाहिँ खान्डोमा भन्छ कुमारी, दोर्जे खान्डोमा। अनि मालाको डोरी पनि नौ प्रकारको हुनुपर्छ, नौवटा, नौ रङको भनौँ अथवा नौवटा डोरी चाहिँ यसरी मिलाएर बनाएको हुनुपर्छ रे, 9 प्रकारको डोरी। अनि अब 9 प्रकारको डोरीले के जनाउँछ त भन्दाखेरि 9वटा देवगण जनाउँछ रे, 9वटा इष्टदेवहरू जनाउँछ रे। अब त्यो भएन भने कसैले अब यो टुप्पोमा पहिला पहिला अब यो टुप्पोमा चाहिँ 9 रङको डोरी राख्ने चलन थियो नि, 9 प्रकारको डोरी राख्ने चलन छ, त्यो पनि कारण त्यो रहेछ है। अब 9वटा देवगण जनाउने कारण के हो भन्दाखेरि अब यो सावाद्वीप शास्त्रमा के भन्नुभएको छ, 9वटा देवगण चाहिँ को को हो त भन्दाखेरि छाङना पेमो चेरेसिक आर्य अवलोकितेश्वर, झम्पा भनेको मैत्री बुद्ध, नामखा जुई भनेको चाहिँ के हो गगन निधि धर्म है, गगन नामखा जुई। अनि कुन्दु साङ्बो समन्त भद्र, छाङना दोर्जे वज्रपानी, झम्पल मञ्जुश्री, ठिपा नामसेल है, ठिपा नामसेल, साई निङबो भूमिगर्भ, है। अनि घ्यावा दोर्जे छाङ वज्रधारा गरेर चाहिँ 9वटा देवगणहरू जनाउँछ भनेर चाहिँ मालाको डोरी चाहिँ 9वटा मिसेको हुनुपर्छ भन्छ। अब अहिलेको समयमा त्यो गाह्रो है, जे होस् हामी एउटै डोरी गरिरहेका छौँ जे होस्। तर शान्त जपको लागि सेतो डोरी, वृद्धि जपको लागि पहेँलो, वशीकरण जपको लागि चाहिँ रातो, अनि क्रोधी जपको लागि चाहिँ गाढा निलो हो। त्यस्तो डोरी प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ मालाको डोरी चाहिँ है। हो त्यसरी चाहिँ गर्नुपर्छ हामीले। हो गाढा निलो हो। अनि माला चाहिँ के हो, हाम्रो समयको तत्त्व हो, त्यही कारण जो पाएले दिने जहाँ पाए राख्ने गर्नु हुँदैन। एकदम राम्रो सुरक्षितसँग आफूले गोप्य रूपमा चाहिँ आफूले राम्रोसँग अब साँच्चैकै साधना गर्नेहरू चाहिँ कहिले पनि शरीरको तापबाट चाहिँ टाढा राख्नु हुँदैन अरे मालालाई चाहिँ। जे होस् शरीरको यहाँ छुइरह्यो भने शरीरको तातो बसिरहन्छ नि ताप, हो त्यो ताप चाहिँ भइराख्नुपर्छ अरे मालालाई है। हो त्यस्तो भन्छ साँच्चैको साधना गर्नेहरूले। र विशेष गरेर यो के भन्छ शरीर बेच्नेहरू र अनि कसाईहरूलाई चाहिँ छुन दिनु हुँदैन अरे। अनि माला पनि अरूले जहाँ पाए पाएको मालाहरू त्यस्तो लिनु हुँदैन हामीलाई है। हो त्यस्तो हुन्छ। अनि माला पनि डोरीहरू एकदम ग्याप ग्याप यस्तो लामो लामो भयो भने त्यसरी राख्नु हुँदैन, तुरुन्तै उड्नुपर्छ। धेरै लुज भयो भने त्यसरी राख्नु हुँदैन। धेरै लुज भयो भने के हुन्छ, हाम्रो टुप रिङ भन्छ, सिद्धि चाहिँ टाढा टाढा हुन्छ, सिद्धि प्राप्त गर्ने एकदम टाइम लाग्छ अरे कि। हो फेरि धेरै टाइट पनि हुनु हुँदैन मालाको डोरीहरू। हो त्यस्तो कुराहरू आउँछ है। हो त्यस्तो कुराहरू आउँछ है। अब सामान्यतया हाम्रो द्रव्यको शक्ति र मन्त्रको शक्ति चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। दुईजनाको शक्ति चाहिँ, दुइटै शक्ति चाहिँ अनि के भन्छ युनिट भएर मिश्रण भएर चाहिँ हामीले ज्ञानको ऊर्जा, ज्ञानको शक्ति चाहिँ प्राप्त हुने हो नि त। हो त्यो कुरा एकदम महत्त्वपूर्ण हो है। अब मालाको टाउको यो घ्यापेन भन्छ नि, यो मालाको टाउको चाहिँ घ्यापेन भन्छ, घ्यापेन पनि भन्छ, दोजिन पनि भन्छ यो मालाको टाउको है। घ्यापेन पनि भन्छ, दोजिन पनि भन्छ है, दोजिन पनि भन्छ। अनि यसमा चाहिँ अब चैत्यको आकार हुन्छ नि खास, माथि चैत्यको आकार, यो ठ्याक्कै यो चैत्यको आकार हुन्छ नि खास होइन। हो यो चाहिँ अनि प्रज्ञाको काया जनाउँछ, प्रज्ञाको काया खास गरेर है। हो त्यस्तो जनाउँछ। अब यो दोजिन भनेको चाहिँ संस्कृत भाषामा के हो त भन्दाखेरि सूत्रधारा भनेको हो, सूत्रधारा, सूत्रधारा। अब सूत्र भनेको चाहिँ यो डोरी समात्ने भनेको जस्तो रहेछ नि त। यो टाउकोले चाहिँ डोरी समात्छ नि त मालाको डोरीलाई। हो त्यो सूत्रधारा भनेको अरे, सूत्रधारा। मालाको शिर पनि जनायो, त्यसले डोरी समात्ने पनि जनायो। हो त्यही कारण चाहिँ अनि सूत्रधारा भन्छ है, दोजिन भनिन्छ। हो त्यस्तो हुन्छ। अब यो भयो मालाको अब कुराहरू है। अब माला त अब हामीले थाहा पाउनु भयो होइन, कति महत्त्वपूर्ण रहेछ माला होइन। अब जो पाएको हातबाट दिनु नहुने, अब जहाँ पाए भेटेको मालाहरू लिन नहुने होइन। हो अनि मालाहरूमा सबभन्दा अब राम्रो चाहिँ बोधिचित्त मालाहरू प्राकृतिकले दिएको, आफै उत्पन्न भएको, त्यो कुनै त्यसलाई चाहिँ बनावटी नभएको, प्राकृतिकबाट उत्पन्न भएको मालाहरू चाहिँ सबभन्दा राम्रो, जस्तो रुखको दानाहरू भयो, त्यस्तोहरू भयो होइन, लोटसहरू भयो, अनि जस्तो त्यस्तोहरू चाहिँ राम्रो भन्दो रहेछ है। हो त्यस्तो भयो है। अब आयो माला अधिष्ठान। हो माला अधिष्ठानको कुरा आउँछ नि त। अब मालाको रप्ने कसरी गर्ने भन्दाखेरि अब तपाईँहरूले किन्नुभयो भने कुनै योग्य गुरुहरूबाट रप्ने झिलप गरे पनि हुन्छ है। हो त्यस्तो हुन्छ। अनि त्यो अर्को चाहिँ अब हो अनि अर्को चाहिँ अब यो मालाको झिलपभन्दा अगाडि तपाईँहरूलाई चाहिँ माला कसरी जप्ने भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिन्छु। अब यो माला भनेको चाहिँ इन्डियाबाट प्रचलित भएको हो, इन्डियाबाट सुरुवात भएको कारणले चाहिँ अनि बायाँ हातमा जपेको कारण त्यो रहेछ। इन्डियाबाट सुरुवात भएको हो नि त, बायाँ हातमा जपेको कारण त्यो रहेछ। ए के भन्छ, बायाँ हात होइन दायाँ हातमा जप्दो रहेछ नि इन्डियाको कसै कसैले चाहिँ। अनि यो बायाँ हातमा किन नजपेको भन्दाखेरि इन्डियनहरूले चाहिँ बायाँ हातले चाहिँ फोहोर पुस्ने काम गर्छ, त्यही कारण चाहिँ जप्न नजपेको हो भनेर भन्दो रहेछ। तर फरक पर्दैन है, त्यो मनले बनाउने कुरा हो। अब फोहोर पुसे पनि जे पुसे पनि अब दुन्नी त हात राम्रोसँग धोएरै त्यो हुन्छ होइन। कहिलेकाहीँ दायाँ हातले पनि त फोहोरहरू समात्छ नि, त्यो अब त्यो यसरी यस्तो व्याख्या पनि गर्दो रहेछ कसैले। अनि पहिला एउटा जोक रहेछ नि, एउटा लामा चाहिँ घेसे र एउटा चेला चाहिँ इन्डियामा, साउथ इन्डियामा एउटा रेस्टुरेन्टमा चाहिँ परोठा खान गएछ कि। परोठा खाँदाखेरि त्यो घेसे चाहिँ देब्रे हातले खाने रहेछ नि त, पुरै त्यो परोठा चाहिँ देब्रे हातले खाँदाखेरि चाहिँ त्यो इन्डियन मान्छेले चाहिँ उसको घेसेको साप्ची भन्छ नि, घेसेको चेलाले चाहिँ बोलाएको छ अरे, ए गुरुजीलाई भन्नु यो हात त खानको लागि होइन, यो हात चाहिँ फोहोर, अब हामी दिशा गरेर पुस्छ नि, यो फोहोर सफा गर्नको लागि हो भन्नु, यो खानको लागि होइन है भनेर भन्नु भनेर भनेर कि। अनि पछि गुरुलाई भन्दाखेरि गुरुले के भन्यो भन्दाखेरि, अनि तिमीहरूले यो रोटी बनाउँदाखेरि त्यो मैदा मुछ्दाखेरि चाहिँ यो तिमीहरूले दाहिने हात एउटाले मात्रै मुसेको हो त भनेर सोधेर कि। हुनु पनि हो नि त होइन। त्यही कारण त्यस्तो सोच्न थाल्यो भने त के हो के हो है। जे होस् सकेसम्म अब सफा शुद्ध भएर जप्नु चाहिँ राम्रो हो भन्ने कुराहरू चाहिँ। अब जप्दाखेरि कसरी जप्ने त भन्दाखेरि सकेसम्म यसो चित्तको सिधा राखेर जप्नुपर्छ कि, यसरी यो भित्र तान्नुपर्छ नि त मालालाई, यसरी दानाहरूलाई यसरी भित्र चित्तको सिधा राखेर, हाम्रो जप्ने बेलामा चित्तको सिधा राखेर मालाको दानाहरूलाई यसरी भित्र तान्छ नि त हो। त्यसरी भित्र तानेले चाहिँ के शुभ सङ्केत गर्छ त भने, के शुभ सङ्केत गर्छ त भन्दाखेरि अनि बुद्ध बोधिसत्वहरूको आशीर्वादहरू सबै आफ्नो चित्तमा प्राप्त गर्ने सङ्केत है। बुद्ध र बोधिसत्वको आशीर्वादहरू सबै आफ्नो चित्तमा प्राप्त गर्ने सङ्केतको लागि चाहिँ अनि यसरी भित्रपट्टि तानेको है। हो, यो भयो है, यो भयो। अब यो चारवटा मन्त्रहरू चाहिँ जप्दाखेरि कसरी जप्ने भन्दाखेरि यो औँलाहरूमा फेरि त्यसरी जप्नु। अब यो एकदमै साधना कठोर, एकदमै गहन साधना गर्नेहरूको लागि चाहिँ हो है। यहाँ भन्नुभएको छ है, घेपा गुङमो शिवलाई जुमर शास, शान्त जपको लागि चाहिँ यसरी जप्ने रहेछ। यो चोर औँला माथि राखेर यसरी जप्ने बुढी औँलाले। अनि वृद्धि जपको लागि चाहिँ यो बिचको औँलामा राखेर जप्ने नि है। अनि वशीकरण जपको लागि चाहिँ यहाँ राखेर रिङ फिङ्गर भन्छ नि, यहाँ यसरी जप्ने रे। र क्रोधी जपको लागि चाहिँ यो कान्छी औँला माथि राखेर यसरी जप्ने भन्दो रहेछ है। यसरी क्रोधी जपको लागि चाहिँ यो चाहिँ अब शास्त्रभित्र लेखेको कुराहरू है। यो अब आफ्नो आफ्नो गुरुको परम्परा अनुसार अब कस्तो कस्तो छ त्यो फरक होला होइन। तर अहिले चाहिँ सबैले के यसरी जप्छ सबैले, तर शास्त्रमा चाहिँ त्यस्तो भन्नुभएको रहेछ कि है, त्यसो भन्नुभएको रहेछ हो। अब यो भयो मालाको विषयमा, मालाको हेतु, मालाको सङ्ख्या होइन हो, माला जप्ने तरिका अनि मालाको डोरीहरू कस्तो चाहिन्छ भन्ने कुराहरू भयो। यो तपाईँहरूलाई व्याख्या गरिसकेँ। अब हामी चाहिँ अब कहाँ जाने भन्दाखेरि माला अधिष्ठान, मालाको छिनप कसरी गर्ने भन्ने ठाउँमा आइपुग्यो है। ठेवा छिनप धिपा भन्नुभएको छ। माला अधिष्ठान छोटकरीमा भनेको है, ठेवा छिनप धिपा भनेको चाहिँ। अनि ल राङलार सल्बेस, माला अधिष्ठान गर्दाखेरि सुरुमा के गर्ने, आफू चाहिँ राङ भनेको आफू चाहिँ इष्टदेवको भावना गर्ने र आफूलाई चाहिँ के हो अब मान्ने जब आफ्नो इष्टदेव कुन हो त त्यो भावना गर्नु पर्यो। जस्तै कुन जप गर्दै हुनुहुन्छ त्यो अनुसारको तपाईँले भावना गर्दा पनि हुन्छ। अब मान्ने जप्दैछ भने आफूले चेलेसीको भावना गरिदिनु भयो, भजगुरु जप्दैछ भने आफूलाई गुरु रिम्पोछेको भावना गरिदिनु भयो, अथवा आफ्नो इष्टदेवको भावना गर्दा पनि फरक पर्दैन भन्ने कुरा। राङलार सल्बेस। अनि ठेङवा लगायन थिल्दु दोजिन तेङदु हेपर छेला किल भनेको छ। ठेङवा भनेको चाहिँ अब माला चाहिँ लगायन भनेको बायाँ हातमा, बायाँ हातको चाहिँ हत्केलामा चाहिँ दोजिन भनेको मालाको जुन टाउको छ नि, टाउको चाहिँ माथि हुने गरेर चाहिँ अनि सर्प जस्तै गरेर त्यो मिलाएर राख्नु भन्नुभएको छ है। यसरी माला तपाईँलाई अधिष्ठान गर्दाखेरि चाहिँ यस्तो गर्ने, यस्तो गरेर मालालाई चाहिँ यस्तो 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 गर्ने, अनि आफ्नो बायाँ हातमा यसरी टाउको चाहिँ माथि आउनु पऱ्यो। यो मेन मालाको दोचिन छ नि टाउको, यो टाउको चाहिँ माथि आउने गरेर यसरी राख्नु भन्नुभएको छ। यसरी यसरी राख्ने, यसरी टाउको चाहिँ माथि आउनु पऱ्यो हो। यसरी राखेर चाहिँ अनि मालाको झिलप गर्नुपर्छ है। यसरी राखेर चाहिँ के भन्नुभएको छ, अनि सुरुमा छाप गर्ने, तपाईँहरूसँग भुम्बा छ भने, कलश छ भने चाहिँ अनि यहाँ ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम भनेर चाहिँ अनि सुरुमा छाप गर्नु पऱ्यो मालालाई, ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम भनेर। अनि त्यसपछि तोङबे ङाङले भन्नुहुन्छ, तोङबे ङाङले ठेङवे दुजिन हिदम, अब आफ्नो अब इष्टदेव जे पनि हुन्छ, Chegemo tsowo la tengdo nam korgi la sok namsu salve nesum tusum gi tsembale weser chöbe yeshebe la sok benza samaya za za भने चाहिँ तोङबे गाङले भनेको त आफूले के भावना गर्ने भनेको शून्यबाट चाहिँ ठ्याक्कै दुजिन भनेको मालाको टाउको, शून्यबाट मालाको टाउको चाहिँ अब हिदम भनेको चाहिँ मूल तपाईँहरूले वज्रसत्व माता पिता भावना गरे नै हुन्छ है। मालाको टाउको चाहिँ वज्रसत्व माता पिता भावना गरे पनि भयो अथवा तपाईँको आफ्नो इष्टदेव जे भावना गरे पनि हुन्छ, त्यो भावना गरेर अनि चोला त्यो मूल इष्टदेवमा चाहिँ अनि ठेङ्दो नाम भनेको मालाको दानाहरू खोर्की लाचोक भनेको वरिपरि देवगणहरू अब बुद्ध बोधिसत्वहरूले चाहिँ परिधि लगाएको सम्झिने है। आफ्नो मालाको मूल मालाको टाउको चाहिँ वज्रसत्व माता पिता भयो, याब्युम भयो, अनि मालाको दानाहरू चाहिँ सबै बुद्ध बोधिसत्वहरू परिधि लगाएर बसेको सम्झिने रे है। अनि त्यहाँबाट डुसुम गीत छेम्पाले त्यो सबै बुद्ध बोधिसत्वहरूको चित्तमा चाहिँ के हो, कायावाका चित्तमा तिनवटा हेतु अक्षर छ नि, बीज अक्षर ओम आ हुँ हो, यो ढुसुम भनेको त्यो हो, त्यो अक्षर त्यो ओम आ हुँ तिनवटा अक्षरबाट चाहिँ प्रकाश प्रस्फुटन भएर चाहिँ अनि माथि 10 दिशामा गएपछि 10 दिशाबाट चाहिँ बुद्ध बोधिसत्व अचिन्त्य देवगणहरू प्रज्ञाको देवगणहरू आएर चाहिँ मालामा विलिन भएको सम्झिने है। आकाशबाट आएर चाहिँ अनि जा हुँ बाम हो भनेको चाहिँ अब विलिन भएको है। निसो मेबर ग्युर भनेको चाहिँ अभेद रूपमा चाहिँ एक अर्कामा विलिन भयो, मेरो मालामा विलिन भयो भनेर सम्झिनु पर्यो है। हो त्यसपछि सामला लेसुङ गाई चावे ङा क्या दा ठेवे छिलाप ङा। अब आफूले जे साधना गर्दैछ त्यसको मन्त्र चाहिँ 108 पटक भन्नुभएको छ, त फरक पर्दैन है। अब त्यो जपिनु हुन्छ नजपिनु हुन्छ, तर मेन चाहिँ ओम रुचि र मानि प्रवर्ता यसो, ओम रुचि र मानि प्रमर्दना यसो, ओम रुचि र मानि प्रमर्दना यसो, यो चाहिँ अब 7 पटक अथवा 21 पटक चाहिँ तपाईँहरूले जप गर्नु पर्यो। ओम रुचि र मानि प्रमर्दना सोहा, ओम रुचि र मानि प्रमर्दना सोहा भनेर चाहिँ त्यसरी भावना गरेर चाहिँ अनि त्यसपछि के हो, यो सबै देवगणहरू चाहिँ अनि मालाको रूपमा हो। अब अघि देवगणहरू आएर हाम्रो माला चाहिँ देवगणको भावना गर्यो नि त हो, त्यो मेन मालाको टाउको चाहिँ दोर्जे वज्रसत्व र वज्रसत्व माता पिता भयो, मालाको दानाहरू सबै बुद्ध बोधिसत्वहरू सम्झ्यो नि, त्यहाँबाट प्रकाश आकाशमा गएर त्यहाँ बुद्धको क्षेत्रहरूबाट चाहिँ अचिन्त्य प्रज्ञाको देवगणहरू आएर यहाँ विलिन भयो नि त। अब त्यो सबै देवगणहरू मालाको रूपमा परिणत भएको सम्झिने, के सुन्ने अब थिम्बर के त्यो पछि मालाको रूपमा परिणत भएको सम्झेर जस्तै ओम रुचिरमन प्रवर्दाय सोहा, ओम आ रुचिरमन प्रवर्दाय, अब यो 21 पटक जपेपछि त्यहाँबाट आली काली भन्छन्, ओम आ आ इ इ उ उ रि रि लि लि ए I O अम आ का ख ग घ ङ च स ज झ ञ ट ठ ड ढ न त थ द ध न प प ब भ म ए र ल व स ग स ह ख् ओ ओम हे धर्म हेतु। अब हे धर्म भने चाहिँ नि है, हे धर्म भनेको अब राप्ने गर्ने मन्त्र ओम हे धर्म हेतु प्रभाव हेतु देखन तदा गदा हयाम बादी तेचेन जय नरुद एवं बादी महाशर्मण स्वाहा भनेर चाहिँ मेन्दोक थोरो हो भनेको तपाईँहरूसँग फुल चामलहरू छ भने मालालाई छर्नु होला भन्नुभएको छ है। यसरी छरेर चाहिँ सेवाहाङ आदि पनि खोखो छुङसे छाटल बुद्ध छेतु टिबा होस्, अब चाहिनेहरूको लागि उपयोगी हुनेहरूको लागि चाहिँ अनि हाम्रो छाटा रोम्बोचे परम पूजनीय क्याप्चे छाटा रोम्बोचेले चाहिँ अनि सबैको लागि हितको लागि चाहिँ लक्षित गरेर अनि लेख्नुभएको हो र यो माला अधिष्ठानको है यो शब्दहरू चाहिँ उहाँले लेख्नुभएको हो भन्नुभएको छ। यहाँसम्म चाहिँ अनि हामीले माला अधिष्ठान गरेर त्यहाँबाट चाहिँ अनि आफ्नो आफ्नो मन्त्रहरू जप्दै जाने हो है। हो ल सुल आजलाई यति नै होला है, आफ्नो आफ्नो मन्त्र त्यसरी जप्ने हो। तपाईँहरूसँग केही प्रश्न छ भने सोध्नु होला।
छैन
हजुर।
छैन।
ए लासो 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 त्यो अब माला हामीले ग्रहण गरिसकेपछि एकदम पवित्र हुन्छ माला है, एकदम झिलप छेमा सधैँ मन्त्रहरू त्यसमै जप्ने भएपछि त्यो एकदम पवित्र एकदम शक्तिशाली हुन्छ। त्यही कारण जहाँ पाए राख्ने जो पाएले छुने दिने त्यसो गर्नु हुँदैन अरे कि, झिलप जान्छ भन्दो रहेछ नि त। अनि आफूले सुरक्षित राख्ने त्यो चाहिँ गर्नु पऱ्यो है। अनि गुरुहरूलाई फुक्न दिन्छ नि ठाउँ ठाउँमा, गुरुहरूलाई फुकेपछि त्यो झन् शक्तिशाली हुन्छ। हो लासो यति नै होला है आज।
ल
लासो लासो जम्बल पाउ जितर खेम्बा ना कुन्दो साङ्बो दियाँ दिसेन दिन दिदा गुन्जे जेसुन दालु गेवा दिदा थम्जे रमदो ngон दुसुम सेबे गेवा थम्जे जे ngवा गाला छोक्दो ngaबा दागिन गेबे जवा दिगुन ग्या साङ्पो चोचे रमदो ngवा वरेन्जी nga gya zugen benjam be ma la la ryang siba songwe sun nyingbo tenpa pela dando wa bema nurbu shala sowa de sonam di tamje zigba ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག།